गुरुकुल सिए 2015 सालमा स्थापना भएको सिए पढाउने एउटा नेपालको अग्रणी संस्था हो। आजको दिनमा हामी काठमाडौँमा यसको हेड अफिस छ। काठमाडौँमा दुई ठाउँमा बागबजार र नयाँ बानेश्वर सँगसँगै हामी चितवन, विराटनगर, बुटवल, वीरगन्जमा हामीले यसको शाखाको रूपमा सिएको अध्यापन गराइरहेका छौँ। चितवन एउटा शाखा हो। यसको मेन कार्यालय भनेको काठमाडौँमा बागबजार र नयाँ बानेश्वरमा छ। चितवन, विराटनगर, बुटवल, त्यस सँगसँगै हाम्रो वीरगन्जमा शाखाहरू अहिले सिएको पढाइ भइरहेको छ। रिजल्टको हिसाबमा र विद्यार्थीको इनरोलमेन्टको हिसाबमा हेर्ने हो भने नेपालमा सिए पढ्ने विद्यार्थीहरूमध्ये 60देखि 65% विद्यार्थीहरू गुरुकुल सिएमा इनरोलमेन्ट गरिरहेका छन्। र रिजल्टकै हिसाबमा पनि हामी नेपालको टप 10 विद्यार्थीको जुन रिजल्ट निस्किन्छ त्यसमा 50देखि 60% अघिल्लो रिजल्टमा ऱ्याङ्क 1, नेपालको नम्बर 1 ऱ्याङ्क लगायत अरू अन्य ऱ्याङ्क पनि हाम्रो गुरुकुल सिएबाटै आएको छ। अब त्यसमा चितवनदेखि अन्य विभिन्न ब्रान्चेसहरूबाट पनि ऱ्याङ्कमा विद्यार्थीहरू पढ्ने गरेका छन्। अब हामीले हरेक जेठमा सिएको भर्ना लिन्छौँ। सिएको भर्ना लिने बेलामा हामीले विद्यार्थीहरूलाई विभिन्न किसिमका स्कलरसिपहरू पनि अफर गर्छौँ। उहाँहरूको 11 12को मार्क्स हेरेर, एकाडेमिक्सका आधारमा र पढ्दै गर्दाखेरि पनि विभिन्न किसिमका स्कलरसिपहरू छन्। अब यत्रो वर्ष हामीले गुरुकुल सिए भनेर सञ्चालन गर्दै गर्दा यो सालबाट हामीले चाहिँ के गर्न खोजेका छौँ भने नेपालभरि 9 जना विद्यार्थीहरूलाई निःशुल्क रूपमा सिए पढाउने, काठमाडौँमा 5 जना र हरेक ब्रान्चेसहरूमा भनेको चितवन, बुटवल, विराटनगर र वीरगन्जमा एक एकजना विद्यार्थीहरूलाई हामीले निःशुल्क सिएको अध्यापन गराउने र एसिसिएको अध्यापन गराउने भन्ने हामीले यसपालिबाट हाम्रो प्लान अफ एक्सनमा राखेका छौँ। त्यसै सन्दर्भमा चाहिँ हामीले हरेक ठाउँमा अब यो सिए पढ्नलाई साइन्सबाट नै आउनु मिल्यो, म्यानेजमेन्टबाट नै आउनु मिल्यो भनेपछि एउटा इन्ट्रान्स इक्जाम अथवा स्कलरसिप इक्जाम भनेर अर्गनाइज गर्न लागेको छौँ। जेठ 4 गते काठमाडौँमा छ, बुटवलमा छ, जेठ 5 गते चितवनमा छ र यहाँ चितवनमा हामी जेठ 5 गते गर्दैछौँ। जेठको 6 गते हाम्रो वीरगन्जमा छ र जेठको 7 गते हाम्रो विराटनगरमा स्कलरसिप इक्जाम छ। 12 दिएर बस्नुभएका कोही पनि विद्यार्थी जो सिए र एसिसिए पढ्ने सोच राख्नुभएको छ, उहाँहरूले स्कलरसिप इक्जाममा पार्टिसिपेट गर्न पाउनुहुन्छ। काठमाडौँको हकमा पहिलो 5 जनालाई निःशुल्क अध्यापन, त्यसपछिको नेक्स्ट 5 जनालाई 75% फीमा अफ र त्यसपछिको नेक्स्ट 5 जनालाई चाहिँ हामीले 50% स्कलरसिपको कुरा गरेको छौँ। र स्कलरसिप इक्जाममा तपाईँ पार्टिसिपेट हुनुभयो भने तपाईँलाई जति फी लाग्छ त्यसमा 10% निःशुल्क फेरि त्यसमा पनि स्कलरसिपको व्यवस्था छ। र चितवनको हकमा र अन्य ब्रान्चेसको हकमा टप गर्ने विद्यार्थीलाई एकजनालाई निःशुल्क अध्यापन, त्यसपछिको अर्को एकजना विद्यार्थीलाई 75% र त्यसपछिको अर्को एकजना विद्यार्थीलाई हामीले 50% गरेर यसरी स्कलरसिपका व्यवस्थाहरू गरेका छौँ। आजको यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य भनेको हजुरहरूको मार्फतबाट 12 दिएर जो एसिसिए र सिए पढ्छु भन्ने विद्यार्थीहरू छन् उहाँहरूमाझ यो समाचार पुगिदियोस् भन्ने हाम्रो अपेक्षा छ। र यही जेठको 5 गते चितवनको हकमा हामी यहीँ गुरुकुल सिएकै प्राङ्गणमा यो स्कलरसिप इक्जाम गर्दैछौँ। यसको लागि हाम्रो फेसबुक पेजमा हामीले रजिस्ट्रेसन लिङ्क राखेको छौँ, त्यहाँ गएर रजिस्ट्रेसन गरेर हजुरहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ।